सो हजुर आकाश छ र धरती छ, तिमी छौ र माया। हे मायाले
यो सुमधुर आवाज दैलेखकी पुजा बादी र पार्वती बादीको।
होला कि
घरको नाजुक आर्थिक अवस्थाका कारण यति बेला उहाँहरू दुवैजना बादी सरोकार मञ्च सुर्खेतमा बसेर पढिरहनु भएको छ, जहाँ पूजा र पार्वती सहित 126 जना बालबालिकाहरू हुनुहुन्छ अहिले।
फुलगाँसी राखेको। देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिनपाते भइदियो।
रोजगारीको लागि भारत पस्नुभएका पूजाका बुवा उतै अस्ताउनुभयो अनि घरको जिम्मेवारी बोकेर परदेशिएकी उहाँकी आमा पनि अहिले भारतमै हुनुहुन्छ।
हो मनै मनमा माया तिनपाते भइदियो।
घरमा अहिले पूजाका दाई र भाउजू मात्र हुनुहुन्छ।
हो आफै मुस्काउ मुसुका जुन तारा टिपी कोही दिँदैन।
पूजाकी बहिनी पनि पूजासँगै हुनुहुन्छ।
तिमी उता म यता साइला, मन सन्चो कहाँ छ र। तिमी उता म यता साइला,
पार्वतीका बुवा आमा पनि अहिले भारतमै हुनुहुन्छ। पूजा र पार्वती दुवैजनाले मिठो गीत गाउनुहुन्छ।
मन सन्चो कहाँ छ र।
भोलि देशकै ठुलो गायिका बन्ने सपना देखिरहनु भएको छ।
ए कान्छा ठट्टैमा यो पैसा जान लाग्यो, जाँदैन बाचा खेर पर्खालिन आउला। अब टिभीहरूमा नि हेरेका हुन्छौँ, यस्तो इन्टरभ्यूहरू त लिन आउनुभएको हुन्छ, अनि कति अगाडि बढिसक्नु भएको को हामीलाई नि यस्तै मौका पाइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। सुम्पेरिँदै तिमीलाई हृदय मेरो नतोडा, जीवनको बाटो छ लामो एक्लै बिचमा नछोडा।
आज हामी उहाँहरूसँगको कुराकानी लिएर हजुरहरूको माझमा आएका छौँ।
आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो, यो जीवन मात्र होइन।
भिडियो अन्तिमसम्म हेरेर सेयर गरेर सबै सामु पुर्याइदिनु हुनेछ भन्ने आशा लिएका छौँ। यति बेला म बादी सरोकार मञ्च सुर्खेतमा आइपुगेको छु। मेरो साथमा दुईजना बहिनीहरू हुनुहुन्छ। परिचय बहिनीहरूको बहिनीहरू आफै दिनुहुन्छ। परिचय दिनुहोस् न बहिनी, हजुरहरू दुईजनाले आफ्नो आफ्नो।
नमस्ते, मेरो नाम पुजा बादी।
नमस्ते, मेरो नाम पार्वती बादी।
हाम्रो साथमा पुजा बादी र पार्वती बादी दुईजना बहिनीहरू हुनुहुन्छ यति बेला। अब हामी सुरुमै बहिनीहरूको आवाजमा संयुक्त रूपमा एउटा गीत सुन्छौँ।
सँगै।
हजुर, सँगै।
सो हजुर आकाश छ र धरती छ, तिमी छौ र माया। सो हजुर आकाश छ र धरती छ, तिमी छौ र माया। हे मायाले होला कि मलाई बाटैमा फुलगाँसी राखेको, मायाले होला कि मलाई बाटैमा फुलगाँसी राखेको, मायाले होला कि मलाई बाटैमा फुलगाँसी राखेको। सो हजुर जीवन छ र जगत छ, तिमी छौ र माया। सो हजुर जीवन छ र जगत छ, तिमी छौ र माया। हे मायाले होला कि मलाई बाटैमा।
फुलगाँसी राखेको मायाले होला कि मलाई बाटैमा फुलगाँसी राखेको।
धन्यवाद।
धन्यवाद।
दुईजनाले निकै मिठो गाउनु हुँदो रहेछ। हजुरहरूको आवाज नि त्यत्तिकै राम्रो छ अनि संयुक्त रूपमा गाउँदा पनि एकदम एकनासको आवाज, एकदम आनन्द आयो मलाई त। हामीलाई यति बेला हेरिराख्नु भएको दर्शक श्रोताहरूलाई पनि एकदम आनन्दै आइरहेको छ होला भन्ने मलाई लागिरहेको छ यति बेला। अब म पूजाजीबाटै सुरु गर्न चाहन्छु। पूजाजीको घर चाहिँ कहाँ?
मेरो घर दैलेख तल डुङ्गेश्वर।
तल्लो ढुङ्गेश्वरमा।
हजुर।
अनि पार्वतीजीको?
मेरो नि तल्लो डुङ्गेश्वरमा।
ए, अनि हजुरहरू यो बादी सरोकार मञ्च सुर्खेतमा बसिरहनु भएको छ अहिले। अनि घरमा को को हुनुहुन्छ र हजुरको पूजाजी?
मेरो घरमा चाहिँ मम्मी अनि दाई भाउजू अनि दुईवटा बहिनी हुनुहुन्छ। बहिनी चाहिँ यहीँ पढ्नुहुन्छ अनि मम्मी चाहिँ इन्डिया जानुभएको काम गर्नलाई, अनि दाई यहीँ हुनुहुन्छ।
ए, अनि बाबा चाहिँ हुनुहुन्न? ए, अनि हजुर यहाँ बस्न थाल्नु भएको चाहिँ कति भयो?
धेरै भयो, 6-7 वर्ष भइसक्यो।
6-7 वर्ष भइसक्यो।
हजुर।
6-7 वर्षदेखि नै यहाँ बसिराख्नु भएको छ।
हजुर।
अनि हजुरहरू यो बादी सरोकार मञ्चमा बसिरहनु भएको छ अहिले, अनि घरमा चाहिँ किन बस्नु भएन?
अब घरमा आर्थिक अवस्था त्यस्तै भएर अनि अब पढाउन हाम्रो मम्मीहरूले अब हामीलाई पढाउन सक्नु हुँदैन, त्यस्तो क्षमता नै छैन पढाउने जस्तो अब यताउति, त्यस कारण यहाँ मामाले पढाउनु भएको।
हजुर। ए, अनि हजुरको मामा हुनुहुन्छ यहाँ एकमत सर, यहाँको सञ्चालक।
हजुर हजुर हजुर।
ए, अनि मामाले पढाउनु भएको छ भन्नुभयो, अहिले कुन लेभलमा पढ्दै हुनुहुन्छ हजुरले?
अहिले मैले एससी सकाएर एचए फर्स्ट इयर पढ्दैछु।
हजुर, एचए पढ्दै हुनुहुन्छ।
हजुर।
ए, अनि अब म पार्वतीजी तिर जोडिन्छु। पार्वतीजीको घरको कुरा गरौँ थोरै। घरमा को को हुनुहुन्छ?
मम्मी, बाबा अनि 5 बहिनी एउटा दाइ।
तपाईँहरू 5 बहिनी हो? ए, अनि मम्मी बाबा कहाँ हुनुहुन्छ अहिले?
अहिले इन्डिया हुनुहुन्छ।
इन्डियामै हुनुहुन्छ। मम्मी बाबा दुवैजना एउटै ठाउँमा हुनुहुन्छ? कति भयो नि मम्मी बाबा इन्डियामा जानुभएको?
2-4 वर्ष भइसक्यो।
ए, अनि दाइ दिदी बहिनीहरू अहिले कता हुनुहुन्छ?
दिदीले बिहे गरिसक्नुभयो, दाइ अस्ति भर्खरै इन्डियादेखि आउनुभएको थियो।
ए, अनि हजुरले अहिले कतिमा पढ्नुहुन्छ नि?
म अहिले 10मा।
10मा पढ्नुहुन्छ?
हजुर।
कुन स्कुलमा पढ्नुहुन्छ?
अरनिको सेकेन्डरी बोर्डिङ स्कुलमा।
ए, अनि बाबा मम्मी इन्डियामा हुनुहुन्छ, अनि घरमा चाहिँ को हुनुहुन्छ हजुरको अहिले?
घरमा कोही हुनुहुन्न।
कोही पनि हुनुहुन्न? घर चाहिँ दैलेखमा छ भन्नुभयो।
हजुर।
ए, घरमा कोही पनि बस्नु हुँदैन। ए ल, कुराकानीलाई हामी फेरि पनि जोड्नेछौँ। अब भने हजुरहरू दुईजनाको आवाजमा एक एकवटा गीत सुन्छौँ हामी। पूजाजीबाट सुरु गरौँ कि पार्वतीजीबाट?
अलिक
हस्, पार्वतीजीले नै गाउनुहोस् पहिला।
सुनसानो रात, सुनसानो रातमा,
हुन्छ, हजुरलाई जुन राम्रो लाग्छ।
सुनसानो रातमा यो मेरो आत्मा चसक्क भिजेको मायालु तिमीलाई नै सम्झे म रुँदा रुँदा सिरानी भिजेको मायालु तिमीलाई के थाहा छैन, भन्न पो छैन। तिमी उता म यता साइला मन सन्चो कहाँ छ र, तिमी उता म यता साइला मन सन्चो कहाँ छ र, भोक निन्द्रा ला छैन भन्न पो छैन। धन्यवाद।
धेरै मिठो गीत गाउनुभयो। अब भने हामी पूजाजीबाट पनि सुन्छौँ एउटा गीत।
म कालो रात तिमी चन्द्रमा, यसै बिति जाने नै हो, तिमी टुक्की बन मेरो अँधेरीमा। किरण आउँछ खुसीको, खोजिरहन्छ तिमीलाई मन निससिँदा पनि, सोचिरहन्छ तिम्रै बारे दिन रात भोलि छ के छ तिम्रो यादमा। म जान्छु आकाश सुन्न, जहाज बनिदेऊ, तर्नेछु म समुद्र, बहा बनिदेऊ, जानेछु त्यो यो ठाउँमा, साहस बनिदेऊ, हराउनेछु हर हरलाई, प्रयास बनिदेऊ। धन्यवाद।
निकै मिठो गीत, आधुनिक गीत पनि त्यत्तिकै मिठो गाउनुहुन्छ, लोकगीत पनि त्यस्तै न्याय दिएर गाउनुहुन्छ। हजुरहरूले सङ्गीत सिकिराख्नु भएको छ कहीँ?
छैन।
छैन।
कहीँ पनि सिक्नु भएको छैन, तर पनि यति मिठो गीत गाउनुहुन्छ। अनि बाबा मम्मी इन्डियातिरै हुनुहुन्छ भन्नुभयो पार्वतीजीले, अनि कुरा त भइरहन्छ होला नि फोनमा?
हजुर। खासै कुरा त हुन्न, दाइ भएखेरि हुन्थ्यो, दाइ अस्ति घर फर्किनु भयो, त्यहाँदेखि हुन्न।
अनि हजुरहरूसँग मोबाइल छ कि नै?
छैन।
छैन है।
10 पास गरेकोलाई मात्र मोबाइल चलाउन दिन्छ।
10 पास गरेकोलाई
10 पास गरेपछि यहाँ आफै दिनुहुन्छ?
नै अब घरबाट भयो भने त्यो त अब घरबाट भयो भने हो, नत्र भए चाहिँ।
नै।
10 क्लास पास नभएसम्म मोबाइल चलाउन पाइँदैन।
हजुर।
अनि यति मिठो गीतहरू गाउनुहुन्छ, हजुरहरूसँग मोबाइल पनि छैन, कहाँ सुनेर गाउनुहुन्छ यस्तो राम्रो?
अब टिभीमा नि अनि कसैले गीत गाइरहेको सुनेपछि त्यहीँबाट।
टिभीमा।
अनि हजुरहरू यो बाहिर हुने कार्यक्रमहरूमा कतै सहभागी हुनुभएको छ, बाहिर कतै गाउनु भएको छ कि?
अस्ति नै यहाँ सुर्खेत आइडल थियो, अब त्यहाँमा भाग लिएको थियौँ, अनि त्यति बेला फाइनलसम्म पुगेको थियौँ।
हजुर। ए, फाइनलसम्म पुग्नु भएको थियो।
हजुर।
दुवैजनाले लिनुभएको थियो?
नै मैले दिएको थिएँ।
उहाँले।
ए, हजुरले लिनुभएको थियो।
हजुर।
ए, अनि पूजाजीको मामुसँग कुरा हुन्छ कि नै फोनमा?
हुन्छ, कहिलेकाहीँ, धेरै हुँदैन, कहिलेकाहीँ।
कहिलेकाहीँ हुन्छ? फोन चाहिँ यहाँ मामाले नै गराइदिनुहुन्छ?
हजुर।
अनि के भन्नुहुन्छ मामुले कुरा भइरहँदा?
अब राम्रोसँग पढ, हाम्रो जस्तो हामीले पढ्न पाएनौँ, तेरो त्यस्तो नहोस्, राम्रोसँग पढ अनि ठुलो बन्नुपर्छ, अनि ठुलो भएपछि अब पाल्नुपर्छ हामीलाई, दुःख गरेछु, यस्तो कुराहरू गर्नुहुन्छ।
अनि मामु इन्डियाको कुन ठाउँमा हुनुहुन्छ?
बेङ्गलोर।
बेङ्गलोरमा हुनुहुन्छ।
हजुर।
कति समयदेखि?
बाबा बित्नुभयो, अनि घरमा नि यस्ता उति खर्च अब चाहिन्छ भनेर अनि त्यहाँदेखि धेरै भयो, 5-6 वर्ष भइसक्यो।
हजुर। ए, बाबा चाहिँ के भएर बित्नु भएको?
बाबा नि इन्डिया जानुभएको थियो, अनि त्यहाँदेखि फर्किनु भएन।
ए, इन्डियातिरै बित्नु भएको।
हजुर।
ए, नेपालै फर्किनु भएन।
हजुर।
ए, भनेपछि अनि मामुले पैसा पठाउनुहुन्छ होला नि कहिलेकाहीँ हजुरलाई खर्च?
त्यस्तो अब कहिलेकाहीँ, अब कहिलेकाहीँ मात्रै त्यति।
कहिलेकाहीँ मात्रै पठाउनुहुन्छ?
हजुर।
ए, अनि मामुले पठाएको खर्च चाहिँ के गर्नुहुन्छ?
अब कहिलेकाहीँ आफूलाई राम्रो लागेको कपडाहरू हुन्छ नि, त्यस्तो किन्छौँ। अनि कहिले अब खान मन लागेको धेरै बहिनी नि हुनुहुन्छ, अनि उहाँलाई पनि यो खान मन लाग्यो त्यो खान मन लाग्यो भनेपछि अनि किनेर।
बहिनीलाई।
हजुर।
अनि हजुरहरू यहाँबाट बाहिर पनि जानुहुन्छ घुम्न कहिलेकाहीँ?
मामाले लग्नुहुन्छ।
मामाले लग्नुहुन्छ?
हजुर।
तपाईँहरू त लगभग ठुलो सङ्ख्यामा हुनुहुन्छ, 126जना हुनुहुन्छ होइन, लेडिज जेन्ट्स सबै गरेर। अनि सबैजना पालो पालो गरेर जानुहुन्छ कि एकैचोटि घुम्न जानलाई त समस्या हुन्छ होला?
होइन, मामाले अब एकैचोटि लग्नुहुन्छ, अनि अब कहिलेकाहीँ बिदाको दिनमा अनि रमाइलो गर्ने यताउति घुम्न लग्नुहुन्छ सबैलाई।
ए, घुम्न चाहिँ कहाँ कहाँ जानुहुन्छ? अलिक टाढा पनि जानुहुन्छ कि नजिकैको नजिक नजिक घुम्नुहुन्छ?
अब काँक्रे बिहार, बुलबुले अनि त्यहाँमाथि गोठीकाँडा गएको थियौँ।
काँक्रे बिहार यस्तो।
ए, गोठीघाटासम्म जानुभएको छ।
हजुर।
अनि कलेज जाँदा गाडी यहीँ आउँछ दिन?
नै, कलेज जाँदाखेरि बिहान कलेज लाग्छ।
हजुर।
अनि धेरै टाढा छैन, यहाँ नजिकै हो।
ए।
हाम्रो चाहिँ बस यहीँ आउँछ।
ए, अनि हजुरले पढ्न थाल्नु भएको पूजाजीले खर्च पनि धेरै लाउँछ होला नि है?
हजुर।
के पढ्न थाल्नु भएको भन्नुभयो अरे?
HA first year.
HA पढ्न।
हजुर।
ए, अनि खर्चहरू सबै यहाँ मामाले नै व्यवस्थापन गर्नुभएको छ?
सबै मामाले।
ए, उता मामुले कमाएको त थोरै हुन्छ होला?
घरमा दाइ भाउजू पनि हुनुहुन्छ।
दाइ भाउजू हुनुहुन्छ?
हजुर।
दाइ भाउजूले के गर्नुहुन्छ?
यत्तिकै अब यस्तो खोला छ, अब त्यहाँ भयो भने माछा मार्ने, अनि अब कहिले भएन भने यत्तिकै बस्नुहुन्छ।
अनि घरमा चाहिँ कहिले कहिले जानुहुन्छ?
दसैँ तिहारमा।
दसैँ तिहारमा मात्रै जानुहुन्छ?
हजुर।
दसैँ तिहारमा गएर आइहाल्नुहुन्छ, फर्किहाल्नुहुन्छ फेरि?
हजुर, बिदा सकिन बित्तिकै।
ए, अनि पार्वतीजी, बाबा मम्मी इन्डियातिरै हुनुहुन्छ भन्नुभयो, कुन ठाउँमा हुनुहुन्छ?
ठाउँ त थाहा भएन, अब खै इन्डियातिरै हुनुहुन्छ।
हजुर। ए, अनि फोनमा कुरा भइरहँदा के भन्नुहुन्छ?
त्यही राम्रोसँग पढ्नु अनि त्यही भन्नुहुन्छ।
त्यही भन्नुहुन्छ? ए, अब भने फेरि पनि हामी गीतै सुन्छौँ हजुरहरूको आवाजमा। सिङ्गल सिङ्गल गाउनुहुन्छ कि दुईजनाले एकैचोटि गाउनुहुन्छ?
दुईजनाले नै गाउँछौँ।
दुईजनाले नै गाउनुहुन्छ? हस्, कुन गाउनुहुन्छ सुरु गर्नुहोस्।
कुन गाउनु?
हिजो सिकेको थियौँ त।
ए कान्छा, ए
ए कान्छा ठट्टैमा यो बैसा जान लाग्यो, जाँदैन बाचा खेर पर्खलिन आउला।
लाग्यो
ए कान्छा ठट्टैमा यो बैसा जान लाग्यो, जाँदैन बाचा खेर पर्खलिन आउला।
लाग्यो मेरो
मेरे औँसामा औँठी साट्न आउनु, सिरैमा रेशमी फेट बाँधी आउनु, अमूल्य हिरालाई फुलै फुलको डोली, आजलाई अघिलाई वैशाखैमा आउला।
बाजा
ए कान्छा ठट्टैमा यो बैसा जान लाग्यो, जाँदैन बाचा खेर पर्खलिन आउला।
धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद। पार्वतीजी अहिले 10मा पढ्दैछु भन्नुभयो।
हजुर।
अब 10 पास भइसकेपछि, एसई दिइसकेपछि चाहिँ के बन्ने विचार छ, के पढ्ने विचार छ?
भेटनेरी।
भेटनेरी पढ्ने विचार छ?
हजुर।
ए, अनि ठुलो भइसकेपछि हजुरहरूलाई भनौँ न एउटा इच्छा चाहिँ यो गर्न पाए हुन्थ्यो, म यो बन्न पाए हुन्थ्यो भन्ने त्यो मनमा त्यस्तो इच्छा केही छ?
छ।
के छ?
गायिका बन्ने इच्छा छ।
पूजाजीको पनि त्यही हो?
हजुर।
ए, कसैले हजुरहरूको यो भिडियो हेरिरहँदा यति राम्रो गाउनु हुँदो रहेछ, म पनि अवसर दिन्छु उहाँहरूलाई मेरो गीत गाउन भन्नुभयो भने तपाईँहरूले के भन्नुहुन्छ?
हुन्छ भन्नु,
हामी त उहाँलाई धेरै धन्यवाद, thank you धेरै।
धन्यवाद दिन्छ।
हामीले अब पहिलेदेखि नै अब हामीलाई नि यस्तो अवसर मिलेको भए हुन्थ्यो जस्तो सोची, अब टिभीहरूमा नि हेरेका हुन्छौँ, यस्तो इन्टरभ्यूहरू त लिन आउनुभएको हुन्छ, अनि कति अगाडि बढिसक्नु भयो को को, अनि हामीलाई नि यस्तै मौका पाइदिएको भए हुन्थ्यो जस्तो लाग्छ।
अब फेरि एक एकवटा गीतै सुनौँ। हामीलाई हेरिरहनुभएका दर्शक श्रोताहरूलाई पनि कुराकानी धेरै भन्दा गीत नै सुन्न राम्रो मान्नुहुन्छ।
हजुर,
हजुर।
कुन गीत गाउनुहुन्छ हजुरहरूको आवाजमा? एक एकवटा गीत सुन्छौँ हामी यति बेला।
हजुर,
मैले गाउँछु है।
हस्, हुन्छ।
गाउनु।
देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो। हो मनै मनमा माया तिन पाते भइदियो। हो आफै मुस्काउ मुसुका जुन तारा टिपी कोही दिँदैन, थोपा थोपा मिली बग्छ खोला, सागर कुनै मुहान हुँदैन। हो रात पछि हुन्छ उजेली जुन चरी गाउँ सुसेली। हो रात पछि हुन्छ उजेली जुन चरी गाउँ सुसेली।
निकै मिठो गीत गाउनुभयो। अब पार्वतीजीबाट पनि हामी एउटा गीत सुन्छौँ।
हजुर। सुम्पेर तिमीलाई हृदय मेरो नतोड, जीवनको बाटो छ लामो एक्लै बिचमा नछोड। आकाश धरती साँची छ हृदयको माया तिम्रै हो। यो जीवन मात्र होइन अर्को जीवन पनि तिम्रै हो। हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न। हुन्छ ल हुन्छ नि कान्छे त्यो फुलमा टिपी ल्याउला, फुलेको फुल झैँ तर एकपल्ट हाँसिदेऊ न। धन्यवाद।
धेरै धेरै धन्यवाद छ दुवैजनालाई। निकै मिठो गीत गाउनुभयो। अनि कति कति वर्ष पुग्नुभयो हजुरहरू?
म चाहिँ अस्ति भर्खरै 17 वर्ष पुगेँ।
ए, पूजाजी भर्खर 17 वर्ष पुग्नुभयो।
हजुर।
अनि पार्वतीजी कति वर्ष पुग्नुभयो?
म चाहिँ 16 वर्ष पुगेँ।
16 वर्ष पुग्नुभयो। ए, अनि हजुरहरूको अहिले त अब भनौँ न जन्मदिनहरू मनाउने चलन पनि छ। अनि जन्मदिनमा त्यस्तो रमाइलोहरू केही गर्नुहुन्छ यहाँ?
अब मामाले कहिलेकाहीँ चक्लेट बाँड्नलाई पैसा दिनुहुन्छ, अनि कहिलेकाहीँ केक सेक ल्याएर यताउति बर्थडे मनाइदिनुहुन्छ सबैलाई।
ए, यहाँ त 126 जना हुनुहुन्छ। अनि त्यति धेरै हुँदा कहिलेकाहीँ 2-3 जनाको एकै दिन नै पर्छ होला, कहिलेकाहीँ अब धेरै जसो परिरहन्छ होला नि त जन्मदिन त।
अब दुईजनाको एकै दिन पऱ्यो भने तिनीहरूको सँगै एकैचोटि।
अनि एकैचोटि काट्दिनु। ए, अनि जस्तै पढाइहरूमा अब हजुरहरू त एउटा ग्रुपमा बस्नुहुन्छ होइन?
हजुर।
एउटै हलमा कतिजना बस्नुपर्छ होला? धेरै कति बस्नुहुन्छ रुममा?
रुममा 12 जना।
12 जना।
एउटा रुममा 12 जना बस्नुहुन्छ।
हजुर।
अनि धेरैजना बस्दाखेरि भनौँ न सबैका रुचि चाहनाहरू पनि फरक फरक हुन्छन् होइन? सबै हुन त पढ्नु नै हुन्छ। अनि पढ्दै गर्दा पनि कहिलेकाहीँ अब डिस्टर्बहरू हुने खालको त्यस्तो केही हुन्छ, केही भएको छ?
त्यस्तो त हुँदैन, अब दिदीहरू सँगै हुनुहुन्छ। अब बहिनीहरूलाई नि नआएको कुरा हामीहरू सिकाइदिन्छ, हामीलाई नआएको कुरा दिदीहरूले सिकाइदिनुहुन्छ। त्यस्तो साह्रो डिस्टर्ब चाहिँ हुँदैन।
ए, एकदम। अनि कहिलेकाहीँ दुःख बिराम पर्दाखेरि पनि मामाले नै उ गर्नुहुन्छ है सबै कुराहरू?
हजुर।
हजुर।
पढाइहरू पनि सबै यहाँबाटै बेहोरिदिनु भएको छ। अनि भोलि पढेर ठुलो मान्छे भइयो, जागिर खाएपछि के गर्ने विचार छ? जस्तै यो मामाले गर्नुभएको भनौँ न यो सेवा, समाज सेवामा पनि म पनि थोरै जोडिन्छु भन्ने छ कि होइन, अरू नै केही गर्नुपर्छ भन्ने खालको के आउँछ मनमा त्यस्तो सोचहरू कहिलेकाहीँ?
अब मामाले गरेको कुराहरू, मामाले यत्रो अब हामीलाई यत्रो अब पढाएर त्यत्रो ठुलो भयौँ भने त मामासँगै जोडेर हामी पनि अब यस्तै हुन्छ नि, हामी जस्तै अब धेरै नै छन् तिनीहरू मामासँगै जोडिएर टिम बनाएर यताउति त्यस्तो गर्न मन छ।
अनि तपाईँहरू त अब भनौँ न एउटा बाल्यकालदेखि नै बाबा आमाको मायाबाट भनौँ न अलिकति टाढा जस्तो, हुन त अब हजुरहरूले यहाँ पनि माया पाइराख्नु भएको छ होइन, हजुरहरूलाई हरेक कुराहरूको आवश्यकता त नहोला, त्यही पनि बाबा मम्मीसँगै बस्न पाएको भए हुन्थ्यो भन्ने खालको त्यस्तो मनमा कहिलेकाहीँ आउँछ कि नै?
अब कहिलेकाहीँ अरूको देख्दाखेरि त आउँछ, हामी नि यसरी बस्न आफ्नो बाबा मम्मीसँग बस्न पाएको भए हुन्थ्यो जस्तो, तर अब त्यस्तो बस्ने जस्तो आर्थिक अवस्था नै छैन। त्यसकारण अब ठुलो भएर अब आफै जागिर सागिर खाएर अनि सँगै पछि बस्ने। अब अहिले त सम्भव नै छैन, त्यो अवस्था नै छैन त्यो सँगै बसौँ भन्ने। अरूको हेर्दाखेरि त अब हुन्छ लाग्छ हामी नि यसरी सँगै बस्न पाइदिएको भए जस्तो हुन्छ, तर अब त्यस्तो छैन, अब पछि
ए अनि कहिलेकाहीँ भनौँ न कापी कलमहरू सकिराख्दाखेरि मामासँग यहाँ भन्न नि अप्ठ्यारो लाउने त्यस्तो खालको कहिले भएको छ कि नै?
हुन्छ कहिलेकाहीँ चाहिँ।
छैन,
छैन?
त्यस्तो चाहिँ भएन।
हजुरहरूले आफै भन्नुहुन्छ, मामाले पनि थपाएर दिनुहुन्छ?
हजुर, कपी सकिएछ भने चाहिँ अनि दिनुहुन्छ,
ए अनि यहीँ बसिरहँदा आश्रममा त अब तपाईँहरू धेरैजना हुनुहुन्छ, अब 126जना हुनुहुन्छ। कहिलेकाहीँ भनौँ न खानाको समस्या भनौँ न नपुगेको अवस्था होइन, त्यस्तो दिनहरू छ
त्यस्तो दिनहरू छैन।
भोकभोकै बस्न परेको जस्तै?
नै अब
पुगेन भने फेरि बनाएर
बनाएर दिनुहुन्छ, त्यस्तो चाहिँ छैन।
कहिलेकाहीँ अब यहाँ सकिएर भनौँ न पुरै अब यत्रोजनालाई पकाउँदाखेरि त
त्यस्तो अब जताबाट भए नि ल्याएर दिनुहुन्छ, जस्तो भए पनि बोक बोकै चाहिँ बस्नु परेको छैन आजसम्म।
दाइले गरिदिन्छ,
अहिलेसम्म परेको छैन है।
हजुर,
अनि खाना पनि हजुरहरूले सामूहिक खानुहुन्छ है?
सबैजना सँगै बस्छ।
सँगै बसेर यत्रो 126जनाले सँगै खाँदाखेरि त खाना खुवाउनलाई पनि त सकस हुन्छ होला नि त, एकदम हतार हतार जस्तो।
अब बहिनी हामीहरू अब कलेज पढ्ने 11-12 पढ्ने दिदीहरूले चाहिँ यताउति खाना गाइड गरेर बहिनीहरूलाई खुवाएर अनि आफू खाने।
दिदीहरूले कन्ट्रोल गरिदिनुहुन्छ।
ए दिदीहरूले सघाउनुहुन्छ सबैलाई।
हजुर हजुर
अब फेरि पनि एक एकवटा गीतै सुनौँ न हजुरहरूको आवाजमा।
हजुर हजुर सुरु गर्नुभयो।
हजुर,
मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादलु भित्र जुनै हो कि लुकेको, जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरोफेरो, छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, शङ्का तिमीलाई लाग्छ भने आऊ हेर छामी, गाजलु ती आँखा मेरा आँखा बिच नानी, ए नानीमा सलबलाउँदै बस्छौ तिमी पनि। हो हो हो। धन्यवाद।
निकै मिठो गीत गाउनुभयो। त्यो गीत कसले गाएको पूजाजी, थाहा छ हजुरलाई?
पुरानो गीत हो, अब त्यो कसले गाएको त थाहा भएन।
ए ल ठिकै छ। अब पार्वतीजीबाट सुनौँ एउटा गीत।
के गीत गाउने? बेहोस भएमा बिउजाउ है तिमी मलाई, मन खोज्छ बाटो तिम्रै आकृतिमा, आँखै नहट्ने कस्तो मुहार, नाचौँ नाचौँ लाग्छ तिमीलाई देखेर, साँच्चै हो कि सपनाको संसारबाट आयौ तिमी मलाई यहाँ सताउन, मनका सबै कुरा खोली दिन्थे म तर झन्टारा जान्छौ के भनी लाग्छ है डर, सोध्छु म जे तिमी पनि सोध्छौ भन न, छन् होला लाखौँ विकल्प तिमीलाई नै देख्छु म तर, हो हो जुन तारा तिम्रो अघि के हो र है माया, मन साह्रै लोभी भो तिम्रो आकृतिमा। धन्यवाद।
निकै मिठो गीत गाउनुभयो। दुवैजनालाई धेरै धेरै धन्यवाद छ। अब हामी लगभग अन्तिम अन्तिम चरणमा आइसकेका छौँ कुराकानीको। मलाई यो भन्न मन लागेको थियो, सोध्नु भएन भन्ने खालको त्यस्तो केही मैले सोध्न छुट्याएको, हजुरहरूलाई भन्न मन लागेको त्यस्तो केही छ अन्तिममा?
त्यस्तो त केही नै छैन।
अब हामी अन्तिममा आइसकेका छौँ। यति बेला हामीलाई देश विदेशमा रहेर हेरिरहनुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब हेरिदिनु होला अनि हामीलाई धेरै सपोर्ट गरिदिनु होला। हामीलाई पनि धेरै ठुलो इच्छा छ अब अगाडि गएर अगाडि अब हुन्छ नि, हामीले पनि देखिरहेको हुन्छौँ यस्तो इन्टरभ्यू लिएर कति धेरैजनाले गीत गाउन मौका पाउनु भएको, हामीलाई पनि त्यो मौका दिनु होला अनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
पार्वतीजीले के भन्नुहुन्छ?
म नि त्यही भन्न चाहन्छु। अब
हस्, समय दिनुभयो हजुर दुवैजनालाई धेरै धेरै धन्यवाद छ। हजुरहरूको साङ्गीतिक यात्रासँगै पढाइलाई पनि निरन्तरता दिनुहोला। हजुरहरूको उज्जवल भविष्यको कामना। हजुरहरूको साङ्गीतिक क्षेत्रमा पनि राम्रो छ भविष्य। हजुरहरूको यो प्रतिभा देखिरहँदा मलाई त्यो लाउँछ। अब हामी छुट्नुभन्दा पहिला चाहिँ हजुरहरू दुईजनाले एउटा गीत दुईजनाले एकैचोटि गाउनु पर्यो। कुन गीत गाउनुहुन्छ?
माया थियो सुम्पेरी गाइदिनु।
सुम्पेरिँदै तिमीलाई हृदय मेरो नतोडा, जीवनको बाटो छ लामो एक्लै बिचमा नछोडा, आकाश धरती साँची छ हृदयको माया तिम्रै हो, यो जीवन मात्र होइन अर्को जीवन पनि तिम्रै हो, हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न, हुन्छ ल हुन्छ ले कान्छी त्यो फुलमा टिपी ल्याउला, फुलेको फुल चाहिँ तर एकपल्ट हाँसिदेऊ न। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ दुवैजनालाई समय दिनुभयो। अबलाई भने हामी छुट्छौँ।
नमस्ते।
नमस्ते।